केही वर्ष अगाडि हुलाकी राजमार्गको संवाद यात्रा गरेको थिएँ। त्यो बेलामा झापादेखि कञ्चनपुरसम्म जाँदै गर्दाखेरि मलाई यो लागु पदार्थको दुर्व्यसनको समस्या चाहिँ मैले काठमाडौँमा बसेर अनुमान गरेको भन्दा कति भयावह भइसकेको रहेछ भन्ने मलाई महसुस भएको थियो। त्यस पछाडि यहाँ पार्टीको फोरममा, पार्लियामेन्टमा, विभिन्न ठाउँहरूमा यो विषय आफ्नो ठाउँबाट उठाउने कोसिस त गरेँ नै, तर यसलाई यसरी मात्रै होइन, यसलाई एउटा जसरी संस्थाहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भने जस्तै पार्टीको त सधैँ सबै विषयमा रेस्पोन्सिबिलिटी हुनुपर्छ। त्यही भएकोले यो नयाँ जिम्मेवारीमा आइसके पछाडि मैले कञ्चनसँग सल्लाह गरेको थिएँ कि म पहिलो कार्यक्रमै जनकपुरमा लागु पदार्थको विषयमा केन्द्रित भएर गर्न चाहन्छु भनेर। तर जनकपुरमा एउटा कार्यक्रम मात्रै गरेर फेरि के गर्ने, यसलाई अलिकति व्यवस्थित भनेर छलफल गर्दै गर्दाखेरि त्यहीँबाट ग्रिन टेबलको आइडिया आएको हो। राजनीतिक दलहरूले छलफल गर्नै पर्ने विषयहरू, तर जसलाई हामी राजनीतिक दलले राजनीतिक कुराहरू मात्रै गर्नुपर्छ भनेर छलफलको दायरामा नल्याइएका विषयहरू चाहिँ ग्रिन टेबलको हामी छलफलको विषय बनाउनुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयभित्र हुने छलफल भनेको हामी केही बेर जमघट भयौँ भन्ने मात्रै होइन। यो विषय यहाँ प्रारम्भ भयो, यो यहाँ टुङ्गिँदैन। यसको उद्देश्य पनि त्यही नै हो। र आज मलाई एकदम जुन खालको यहाँ प्रस्तुति भयो र प्यानलमा जुन खालको कुराकानीहरू हामीले सुन्न पायौँ, हामी एकदमै लाभान्वित पनि भएका छौँ। अहिले यो पछिल्लो समय चाहिँ डिबेटहरू पनि कस्तो हुन थाल्यो भने एउटा बबलमा एउटा आइडिया आएको छ, त्यही नै जसरी हामी सोसियल मिडियामा हेर्छौँ, प्रत्येक कुराको चाहिँ दुईवटा कोणहरू हुन्छ, अथवा सबैको नहुन सक्ला, तर हेर्ने दृष्टिकोणहरू फरक फरक हुन्छ। मान्छेहरूले हामीहरूले चाहिँ यसको विविध डिबेट हुन्छ। इन्फर्म डिबेटमा भाग लिएको मानिसहरूले इन्टरभेन्सन ठिक ढङ्गले गर्न सक्छ। आज मलाई एकदमै खुसी लाग्यो। आज हामीले एकातिर रिहेबिलिटेसनको कुराहरू हामीले सुन्यौँ, अर्कोतिर रवि सरले एकदमै अर्को कोणबाट कसरी रोकथाममै बढी जोड दिनुपर्छ होइन भन्ने अर्को कोण आयो। हेलो, तर रोकथाममै जोड दिनुपर्छ भन्ने अर्को एउटा कोण हामीले यहाँ सुन्यौँ। र अझै त्योभन्दा पनि म्याक्रो लेभलमा गएर हेर्नुपर्छ। पोलिसी अघि नै विष्णु दाइले पनि भन्नुभयो कि पोलिसीकै लेभलबाट यहाँबाट स्टार्ट गर्नुपर्छ है। पोलिसी नै हाम्रो चाहिँ रिडन्डेन्ट भइसक्यो अनि विधेयक 5-6 वर्षदेखि अड्केर बसिरहेको छ। आज मान्य निष्कल राई यहाँ आउनुभएको छ, हाम्रो पार्टीको सचेतक हुनुहुन्छ। म के विश्वास राख्छु भने आज आफूले पनि यति यसमा चासो राखेर आफ्नो अनुभवहरू पनि सेयर गर्नुभयो यहाँ। अब त्यो विधेयक चाहिँ कतिपय विधेयकहरू सरकारले प्राथमिकतामा नराख्दै गर्दा सरकारलाई पार्लियामेन्टमा ल्याउनका निम्ति दबाब सृजना गर्ने हामीले त्यो भूमिका निर्वाह गर्नुपर्छ। हामीसँग त्यसका निम्ति अनेकौँ टुल्सहरू हुन्छ। एउटा हामीले यसमा काम गर्ने हो आजको छलफलबाट, हामीले अर्को पोलिसीमा काम गर्ने हो। जस्तो एउटा फन्डामेन्टल सिफ्ट चाहिँ यसलाई युजर्सहरूलाई क्रिमिनलाइज नगरौँ, तर चाहिँ अरू बाँकी रहेका कुराहरूको सन्दर्भमा विभागहरूलाई स्ट्रेन्थन गर्नेदेखि लिएर पुलिसको क्यापासिटी बढाउनेदेखि लिएर थुप्रै कुराहरू त्यसमा आउँछ भन्ने कुराहरू आयो। सम्भवतः म के अनुमान लाउँछु भने जतिखेर पोलिसी र कानुनहरू थियो त्यो बेलामा प्रोभिन्सियल गभर्मेन्टले के गर्ने, लोकल गभर्मेन्टले के गर्ने भन्ने कुरा राम्रोसँग परिभाषित भइसकेको थिएन। अहिले अब प्रोभिन्सले के गर्ने, लोकलले के गर्ने, सङ्घको कानुन बनिसकेपछि तलका निकायहरूलाई पनि कानुन बनाउने कुरा सजिलो हुन्छ। एउटा यसमा अलिकति काम गरौँ। अर्को पनि सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, मलाई आज खुसी पनि लाग्यो। तिमीहरूले गरेको छौ गरेको छौ भन्दै गर्दाखेरि मैले एकदमै धेरै बुझेर होइन, तर म चाहिँ त्यो एसएलसीको ग्रेजुएटहरूलाई जुन यो सम्मान गर्ने विद्यालयको कार्यक्रमहरू हुन्छ, विद्यालयको हुन्छ, क्लबको हुन्छ, पार्टीको हुन्छ, म त्यो कार्यक्रमहरू चाहिँ म नछुटाइकन जान्छु, किनकि नयाँ साथीहरूसँग भेटघाट गर्न पाइन्छ भनेर। अनि मैले त्यसमा चाहिँ गएको अब कति भयो, 20 वर्षदेखि भयो जान थालेँ होला म। र लास्ट 20 इयर्समा जाँदै गर्दाखेरि मैले जहिले पनि प्रत्येक कार्यक्रममा गएर एउटा स्टोरी सुनाउँछु। म र मसँगै टोलमा हुर्केको मेरो साथी गोपालको स्टोरी र 20 वर्षपछि गोपाललाई भेट भएको, लङ स्टोरी सर्ट। र गोपाललाई भेट्दै गर्दा गोपाल मलाई के भन्न आएको थियो भने एउटा पोस्टरको लागि रिक्वेस्ट गर्न आएको थियो। त्यो पोस्टर चाहिँ कस्तो थियो भने म त्यो बेलामा भर्खर अब 62 देशको आन्दोलन सकेको थियो, युवा नेता युवा नेता भनेर भन्थ्यो, भन् त अहिले पनि भन्छन् होइन, तर त्यो बेलामा चाहिँ साँच्चीको युवा थिएँ।
अनि त्यो एचआइभीको एउटा पोस्टर बनाउनु पनि एचआइभी पोजिटिभ चाहिँ लागेकोहरूलाई यसरी यो जुन स्टिगमाको कुराहरू छ यो यसलाई अपहेलना नगरौँ यस्तै यस्तै लेखेको पोस्टर्सहरू थियो। हात मिलाउँदा एचआइभी सर्दैन अझ त्यसमा थियो। अनि हात मिलाउनु पर्ने त्यो पोस्टर लेख बनाउनुको लागि ऊ एउटा संस्थाबाट आएको, अनि मैले त्यो संस्थामा कोसँग हात मिलाउनु त भन्दै गर्दा गोपालले चाहिँ त्यो हात मिलाउने मान्छे चाहिँ म हो भनेर पछि एउटा पोस्टर बन्यो, जुन पोस्टरमा गोपाल र म सँगै छौँ। र गोपाल चाहिँ उसले र मैले म नेवी सङ्घको वडाको सचिव भएको, ऊ नेवी सङ्घको वडाको उपसभापति भएको। म जहिले पनि त्यो स्टोरी सुनाउँथेँ। मैले एसएलसीमा म थोरै नम्बरले, त्यो बेलामा बोर्डले पनि चलन हुन्थ्यो बोर्ड गर्ने, म थोरै नम्बरले बोर्ड आइनँ, त्यो बोर्ड आएन भनेर घरमा बुवा आमा चिन्तित हुनुहुन्थ्यो। मैले चाहिँ अरू मलाई चाहिँ के थियो, मैले गोपाललाई जितेँ कि जितिनँ भन्ने थियो होइन, मैले गोपाललाई जितेँ जितिनँ भन्ने थियो। मेरो उसँग त्यस्तो खालको साथी पनि कम्पिटिटर पनि भनौँ न, बच्चादेखि सँगै फुटबल खेल्ने एउटै टिमबाट भएको। र मैले मेरो त्यसरी हुर्केको मान्छे, म त्रिचन्द्र क्याम्पस गएँ, ऊ अर्को क्याम्पस गयो, मैले एउटा चोइस गरेँ, उसले एउटा चोइस गर्यो, म स्पोर्ट्समा लागेँ होइन, म खेल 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 भन्ने भयो, खेल पढाइ, त्यसपछि राजनीतिले सिकायो भनौँ न होइन, ऊ अर्कोमा लाग्यो, खालि चोइस रङ हो। अहिले एकदम हामीसँगै नै एउटै टोल जस्तैमै छौँ, is a nice guy होइन, राम्रो परिवार सबै कुरा छ, तर अब अहिले एउटा उसमा उसको लाइफ एउटा बाटोमा छ होइन, स्ट्रगल गरिरहेछ, काम पनि गरिरहेछ। लाइफको एउटा रङ चोइस अथवा भनौँ रङ एउटा चोइसले कहाँ पुऱ्याउँछ भन्ने कुराको यो स्टोरी चाहिँ म जहिले पनि र I'm very proud आज सरले भन्दै गर्दा कुन अर्थमा भनेदेखि भने त्यो हजारौँ विद्यार्थीलाई यो स्टोरी चाहिँ कुनै न कुनै रूपले मैले सुनाएँ। मैले कुनै यो सन्दर्भ किन लिएर आएको भने सरले एउटा कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यहाँ, एकदम यहाँ यङ पोलिटिसियन हुनुहुन्छ सर धेरै जसो, जसले यसो थुप्रै कार्यक्रमहरूमा जानुहुन्छ, जसले इन्डिभिजुअली पनि समाजलाई प्रभावित गर्ने हैसियत राख्नु भएको छ। सो I think एउटा म्याक्रो लेभलमा हामीले गर्ने, निष्कलजीहरूले पार्लियामेन्टबाट गर्ने पोलिसी लेभलको काम हो एउटा, र हामी इन्डिभिजुअली पनि त हामी समाजको एउटा जिम्मेवार मानिसहरू छौँ नि त। हामीले यी कुराहरू गएर भन्ने, कुराकानी गर्ने, अभिभावकसँग गर्ने, केटाकेटीसँग गर्ने, किनकि एउटा कम्युनिटी नै सिङ्गो यसमा लाग्नुपर्ने हुन्छ होइन। हामीले यसमा पनि अलिकति काम गरौँ भन्ने लाग्छ। अर्को प्रोग्राममा काम गर्ने कुराको सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा पनि आयो आज छलफलको क्रममा है। जस्तो हाम्रो इको क्लबहरू भनेर हामीले स्कुलहरूतिर थुप्रै बनायौँ नि होइन, इको क्लबहरू बनायौँ, यस्तो ब्लक क्लबहरू बनायौँ, तर त्यो स्कुलभित्र चाहिँ सर्कलमा बसेर अघि नै प्रमोद दाइले पनि भनेर भन्नुभयो कि हामीले उनीहरूलाई के बताउने होइन भने के के खान्छन् आजभोलि, के के को कम्बिनेसन हुन्छ, के के को मिक्सचर हुन्छ, के के पुरानो प्रयोग हुन्छ भन्ने होइन कि त्यसको प्रभावहरू के हुन्छ, त्यो अल्टिमेटली लाइफलाई के लिएर जान्छ भन्ने कुराको सन्दर्भमा त्यो इग्नोरेन्ट भएको बेलामा त्यतातिर जाँदै नजाओस् भन्नका निम्ति कुराकानी गर्ने, सेयर गर्ने, क्लब्सहरू स्कुलहरूतिर क्रिएट गर्ने कुरा, त्यसले करिकुलमलाई आएको कुरालाई पनि अझ थप यसलाई लिएर जाने कुराहरू होला, त्यस्तोमा हामीहरू काम गर्न सक्छौँ। सो I think म यहीँबाट आज यहीँ भनेर टुङ्ग्याउँछु पनि। हाम्रो आज एकदम महत्त्वपूर्ण आज हामी छलफल गऱ्यौँ, फ्राइडेको छलफल। हामीले आज जे जे जति कुराहरू सिक्यौँ, अब यसलाई हाम्रो टिमले पार्लियामेन्टमा पनि पठाउँछ, अरू साथीहरूलाई पनि पठाउँछ, लोकल पोलिसी के अरे यो प्रोभिन्सियल गभर्मेन्टलाई पनि पठाउँछ। हामी आएको साथीहरू पनि आज भएको छलफल अरू साथीहरूको बिचमा सेयर गरौँ। यो नेपालको एकदमै ठुलो इस्यु हो, यसलाई सानो इस्यु नभन्ठानौँ है। र यो कुनै एउटा परिवारको, एउटा समुदायको परिवार एउटाले मात्र पनि सक्दैन, सबै मिलेर गर्नुपर्छ। यो हामी सबैले मिलेर गर्दाखेरि नेपालको एउटा ठुलो मुद्दा सम्बोधन हुनसक्छ। हामी 8 लाख सदस्य भएको राजनीतिक दल हो, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो हामी। हाम्रो 8 लाख सदस्यहरू छन्। कल्पना गरौँ त, हाम्रो सरले भने जस्तै हाम्रो एउटा प्रत्येक सदस्यले दुई ठाउँमा मात्रै यसको बारेमा दुईवटा भूमिका निर्वाह गरिदियो भने हामीभन्दा ठुलो सामाजिक संस्थाहरू कुन हुन्छ? त्यो राजनीतिक दल भनेको चाहिँ निर्वाचन लड्ने, निर्वाचनबाट गएर सरकारमा पुग्ने, अनि सरकारमा पुगेको दिनबाट काम गर्छौँ भन्ने मात्र। सरकारमा नपुग्दा पनि सरकार हो हामी, परिवार त्यहीँ बनिहाल्यो है, त्यहीँबाट पनि होइन हामीहरूको गर्ने कुराको सन्दर्भमा त्यो पनि हाम्रो उद्देश्य हो। आजको छलफलले हामीलाई यो कुरामा धेरै मद्दत पुऱ्यायो भन्ने ठान्दै म सबै जति पनि हाम्रो पाहुनाहरू आइदिनु भयो सबैलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो कुरा।